कान्छीले आफ्नो श्रीमान सागरले मात्रै दुःख पाएको देखि नसहेपछि कान्छीले पनि त्यो पनि पैसाको समस्या भएपछि घर भाडा तिर्नको लागि पैसा नभइसकिसकेपछि कान्छीले पनि कुनै घरमा काम खोजेर काम गरिरहेकी थिइन्। त्यतिकैमा प्रत्येक दिन घरबाट निस्केको देखेपछि कान्छीको सासु आमा र कान्छीको देवरले होइन यो हाम्रो छोरा सागर निस्किने बित्तिकै यो पनि फुत्त निस्केर जान्छ, कता जान्छ, के गर्छ भनेर कान्छीको सासूले धेरै कुराहरू काटिरहेकी हुन्छिन् र कान्छीको सासूले कान्छीलाई कुन केटासँग लठारिएर हिँड्छिस् भन्दै कान्छीको सासूले कान्छीलाई भनिरहेकी हुन्छिन्। तर कान्छीले भने त्यस्तो कुनै नराम्रो हरकत, नराम्रो कार्य गरेको हुँदैन। आफ्नो घर व्यवहार चलाउनको लागि कान्छीले कुनै घरमा घर पोचा र भाँडाकुँडा मस्काएर कमाएर ल्याएको पैसाले घर भाडाहरू तिरिरहेकी हुन्छिन्। तर त्यो कुराहरू पनि सबै सागरलाई थाहा नभइसकिसकेपछि सागरलाई पनि आफ्नो आमा र भाइले होइन हाम्रो भाउजू त कुनै एउटा बुढोसँग लागेको रहेछ, सल्केको रहेछ भनेर कुरा लगाएपछि सागरले पनि आफ्नो श्रीमतीलाई च्याउँदै च्याउँदै गएपछि सागरले च्याइसकेपछि कान्छीले कुनै पनि नराम्रो हरकत गरेको छैन र कुनै घरमा काम गरिरहेको सागरले थाहा पाइसकिसकेपछि कान्छीसँग सागरले माफी मागिरहेका हुन्छन्। कान्छीले भनिरहेकी हुन्छिन्, माफ माग्नु पर्दैन बुढा, तपाईँको समस्या मेरो पनि समस्या हो, मेरो समस्या तपाईँको पनि समस्या हो। तपाईँले मात्रै समस्या, तपाईँले मात्रै दुःख पाउनुभयो र मैले पनि काम खोजेर काम गरिरहेकी थिएँ र आजबाट म त्यहाँ काम गर्न सक्दिनँ भनेर मैले भनिसकेर बिदा मागिसकेर आएको छु भनेर कान्छीले सागरलाई भनिरहेका हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, अबदेखि तिमी काम गर्न नजाऊ है कान्छु, अब तिम्रो पनि अब हाम्रो पेटमा हुर्किरहेको बच्चा पनि जन्मिन लागिसकेको छ भन्दै कुराकानी गर्दा गर्दै कान्छीले ढाड दुखो दुखो भन्दै भनिसकेपछि कान्छीलाई सागरले हत्त नपत्त उचालेर लगेर हस्पिटलमा भर्ना गर्छन्। हस्पिटलमा भर्ना गरिसकिसकेपछि कान्छीले छोरी जन्माएकी छिन् र छोरी रोएको आवाज सुनेपछि खुसी साथ बाहिर उभिरहेका हुन्छन्। हो दर्शकबिन, सागर र कान्छीले छोरी जन्माइसकेका छन्। यो अब अर्को एपिसोडमा हामी पक्कै पनि कान्छी हस्पिटलबाट डिस्चार्ज भएर छोरीका साथ घरमा आउनेछन्।
सोल्टी।